नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 7 मा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को तेस्रो बैठक काठमाडौँमा। सन् 1950 को शान्ति तथा मैत्री सन्धि पुनरावलोकन गर्न भारतीय पक्ष सकारात्मक। बागमती शुद्धिकरण अभियान प्रभावकारी हुन सकेन। सफाई व्यवसायीले वर्षौंदेखि सेफ्टी ट्याङ्कीको फोहोर बागमतीमा मिसाउँदा पनि अनुगमनकारी निकाय मौन। निर्वाचन घोषणापत्रमा जनप्रिय कार्यक्रम समावेश गर्न कंग्रेसलाई बुद्धिजीवीहरूको सुझाव। मधेसलाई लक्षित गरी स्पष्ट दृष्टिकोण राख्नुपर्नेमा जोड। खाडी मुलुकमा घरेलु कामदार नपठाउन संसदीय समितिले दिएको निर्देशनप्रति व्यवसायीको आपत्ति, अवैधानिक बाटोलाई प्रोत्साहित गरेको आरोप। र पाकिस्तानको लाहोरमा जनगणना टोलीलाई लक्षित गरी आत्मघाती आक्रमण, कम्तीमा 6 जनाको मृत्यु, 20 भन्दा बढी घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौं नेपाल भारत प्रबुद्ध समूहको बैठक सम्बन्धी प्रसंगबाट। सन् 1950 को सन्धिका असमान व्यवस्था हटाउन भारतीय पक्ष सकारात्मक भएको छ। काठमाडौँमा जारी नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को तेस्रो बैठकमा भारतीय पक्ष सन्धिका असमान धारा हटाउन सकारात्मक रूपमा प्रस्तुत भएको हो। पहिलो दिनको बैठकमा जलस्रोत र व्यापार लगायतका विषय समेत छलफल भएको बताइएको छ। बैठकमा भारतका तर्फबाट खास एजेन्डा प्रस्ताव नगरिए पनि नेपालले सन्धि पुनरावलोकनलाई प्राथमिकता दिएको छ। गत असारमा काठमाडौँमा भएको पहिलो बैठकले नेपाल भारत बीचका सम्पूर्ण सन्धि सम्झौता र प्रावधानको पुनरावलोकन गर्ने निर्णय गरेको थियो। EPGमा नेपालका तर्फबाट पूर्व मन्त्री द्वय भेषबहादुर थापा र नीलाम्बर आचार्य, कानूनविद सूर्यनाथ उपाध्याय र एमालेका सांसद राजन भट्टराई सदस्य छन्। नेपालका लागि पूर्व राजदूत जयन्त प्रसाद, प्राध्यापक द्वय महेन्द्र पी लामा र भुवन चन्द्र उप्रेती तथा भारतीय जनता पार्टीका नेता भगत सिंह कोशियारीले EPGमा भारतको प्रतिनिधित्व गरिरहेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय नजिकैबाट सरसफाई व्यवसायीले अन्यत्रबाट सङ्कलन गरिएको सेफ्टी ट्याङ्कीको फोहोर बागमती नदीमा मिसाउँदै आएका छन्। त्यसै मध्येका एक प्रदीप ढुङ्गाना समितिको फेला त परेका छन्, तर उनी जस्तै दर्जनौं सफाई व्यवसायी अहिले पनि सेफ्टी ट्याङ्कीको फोहोर बागमतीमा मिसाइरहेका छन्। तर बागमतीको पानीलाई पवित्र जलको रूपमा पुज्ने र प्रयोग गर्नेको कमी भने छैन।
दर्शकवृन्द, यो गुहेश्वरी स्थितको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय हो। यही कार्यालयबाट बागमती सरसफाई अभियानलाई निरन्तरता दिइरहेको छ र बागमतीलाई सफाई गर्ने अभियान पनि यहीँबाट सञ्चालन हुँदै आएको छ। बागमती सरसफाईको अभियान जसरी अहिले तीव्र गतिमा अगाडि बढिराखेको छ, तर यो कार्यालयको केही मिटर दूरीमा रहेको प्रदीप ढुङ्गानाले राजधानीवासीको सेफ्टी ट्याङ्कीको फोहोर ल्याएर निरन्तर 1.5 दशकदेखि बागमतीमा खन्याउँदै आएका थिए। केही समय पश्चात यहाँ यो बागमती सभ्यता एकीकृत विकास समितिले समात्न त समात्यो, तर प्रदीप ढुङ्गाना जस्तो यो आसपासमा यो क्षेत्रमा कैयन त्यसरी नै व्यवसाय गरेर बागमतीमा सेफ्टी ट्याङ्कीको फोहोर मिसाइराखेको छ।
त्यो त हाम्रै यही अफिसकै छेउमा विगत 8-10 वर्षदेखि उहाँले चाहिँ यो अनवरत रूपमा ढल अरूको ढल लिएर आउने, पैसा लिएर आउने र बागमतीको यो गुजेश्वरीको अगाडि चाहिँ एउटा आफ्नै मङ्गाल घरभित्र बनाएर त्यसलाई चाहिँ लुकी छिपी डिस्चार्ज गरिदिने।
200 मिटर अगाडि गुहेश्वरीमा यो बागमतीमा दैनिक 18 ट्याङ्कर राजधानीवासीको सेफ्टी ट्याङ्कीको फोहोर ल्याएर मिसाउनुहुन्छ।
बागमती नदी भनेको बागमती हाम्रो आमा हुन् हैन, गङ्गा माता हुन्। उहाँ बगिरहनु हुन्छ। हामी हाम्रा पुर्खाहरू, बितेकाहरू, बुढेसकाल लागेकाहरू, उमेर खाएर उमेर गइसकेकाहरू बित्छन्। यो ब्रह्मनालमा पशुपतिनाथमा ल्याएपछि गोडा सुताएर जिउ सुताएर राखेर गोडामा पानी लगाइदिन्छौँ। त्यो परम्परादेखि चलिआएको हो। यो बागमतीलाई हामीले नराम्रो दृष्टिले कहिले हेर्ने होइन, हेर्दैनौँ। हामीले राम्रै दृष्टिले हेर्छौँ र पवित्र छन् गङ्गा माता, धेरै पवित्र छन्।
हामीले जति शान्त हुन्छ, जसरी यो यहाँ पशुपति क्षेत्रमा आएर जो हामी यो हातखुट्टा सरसफाइ गर्दा, जस्तै यहाँ मरेको मान्छे हामीले नुहाउँदा जति हामीले आनन्द आउँछ र यो पानीले गर्दा के हुन्छ भन्दा अलिकति थोरै त्यति आनन्द आएको छैन।
200 मिटर वर आइसके पश्चात यो पशुपति आर्यघाट, जहाँ मृत्युवरण गर्नुभएका मृतकलाई चोख्याउनका लागि यही बागमतीको पानीले हात गोडा मुख धोइदिनुहुन्छ। त्यसैगरी यही बागमतीको पानी खुवाउनु पनि हुन्छ। यो बागमती कति सफा रहेको छ तपाईँ स्वयं दर्शक वृन्दले अनुमान गर्नुहुन्छ। एभेन्युज खबरका लागि क्यामेरामा एसपी भट्टका साथ किशोर चौधरी, काठमाडौँ।
काठमाडौँ उपत्यकामा गुड्ने सवारी साधनले खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँ उपत्यकामा गुड्ने सवारी साधनले अनावश्यक बजाउने हर्नबाट वाक्क दिक्क हुनुहुन्छ भने अब तपाईलाई केही राहत मिल्नेछ, किनकि सरकारले उच्च ध्वनि प्रदूषण नियन्त्रणका लागि नयाँ वर्षसँगै आकस्मिक अवस्था बाहेक हर्न बजाउन निषेध गर्दैछ। नियम उल्लङ्घन गर्ने सवारी साधन सवारी चालक जरिवानामा पर्नेछन्।
वैशाख 1 देखि सरकारी योजना कार्यान्वयनमा आएसँगै यसरी जथाभावी हर्न बजाउन पाइने छैन। काठमाडौँ उपत्यकाको सवारी आवागमन अस्तव्यस्त भएको र ध्वनि प्रदूषण बढेको भन्दै गरिएको निर्णय कार्यान्वयनमा आएपछि कुनै पनि 2 र 4 पाङ्ग्रे सवारी साधनले सामान्य अवस्थामा हर्न बजाउन पाउने छैनन्। गम्भीर दुर्घटना हुने गरी खतरा भए वा सवारी गुडिरहँदा सडकको एक भागबाट अर्को भाग नदेखिने मोड आउँदा भने हर्न बजाउन छुट पाइनेछ। एम्बुलेन्स, सुरक्षाकर्मी, शव वाहन, दमकल लगायत आकस्मिक सेवाका गाडीमा भने यो नियम लागू हुने छैन।
काठमाडौँ उपत्यकाभित्र काठमाडौँ, ललितपुर, भक्तपुर सबै क्षेत्र हो यो चार भन्ज्याङभित्र यो ध्वनि प्रदूषणलाई तत्काल नियन्त्रण गर्न र यसलाई निमिट्यान्न पार्न विशेष गरी। अब यहाँ अहिले के आएको छ भने यो यसको आशय चाहिँ तपाईँको ध्वनि प्रदूषणलाई जिरोमा पुर्याउने हाम्रो उद्देश्य हो।
यातायात व्यवस्था ऐन 2049ले परिकल्पना गरेको विषय सरकारले 24 वर्षपछि कार्यान्वयन गर्न लागेको हो। यातायात व्यवस्था विभाग, स्थानीय प्रशासन, ट्राफिक प्रहरी र काठमाडौँ महानगरपालिका पहिलो चरणमा जति बेला पनि हर्न थिचिरहने चालकलाई यसबारे जानकारी गराउने अभियानमा छन्। दोस्रो चरणमा पनि नियम उल्लङ्घन गर्ने चालक कारबाहीको भागीदार हुनेछन्। पहिलो चरणमा 500, दोस्रो चरणमा 1000 र तेस्रो चरणमा 1500 जरिमाना हुनेछ।
र यो पहिलो अब केही दिन चाहिँ हामीहरूको चाहिँ यो प्रचार प्रसारको चाहिँ अलि मिडियादेखि लिएर अन्य उसमा पनि चाहिँ हामी यसलाई ल्याउँछौँ र यो दुई ठाउँमा चाहिँ बजाउन पाउने अवस्था रहन सक्छ, जो एकदमै सार्प ब्यान्डहरू चाहिँ मोडहरूमा र चाहिँ यदि मैले इन्फर्मेसन या मेसेज कुनै चाहिँ आवाज दिएन भने दुर्घटना हुन सक्छ भन्ने हिसाबमा चाहिँ बाहेक हर्न चाहिँ निषेधित गर्ने चाहिँ हाम्रो लक्ष्य छ। यसको बारेमा चाहिँ हाम्रो तयारी भइरहेछ।
उपत्यकापछि यो नियम क्रमशः देशका ठूला सहरमा लगाइनेछ। विश्व स्वास्थ्य सङ्गठनले अन्तर्राष्ट्रिय मान्यता अनुसार 70 देखि 80 डेसिबलको हर्नलाई सामान्य माने पनि काठमाडौँ उपत्यकामा गुड्ने सवारी साधनले 100 देखि 120 डेसिबलसम्म ध्वनि निकाल्ने गरेका छन्। हर्न रोक्न सक्रिय सरकारी निकायले ठूला बसदेखि माइक्रो बसले चर्को आवाजमा सङ्गीत बजाएर गर्ने ध्वनि प्रदूषण नियन्त्रणमा भने ध्यान दिएका छैनन्।
धुलो धुवाँ र ध्वनिबाट आजित भएका राजधानीवासीलाई आगामी वैशाखदेखि भने केही राहत महसुस हुने भएको छ। सरकारले आगामी वैशाख 1 गतेबाट राजधानीमा चल्ने सार्वजनिक तथा निजी सवारी साधनमा हर्न बजाउन निषेध गरेको छ, जसको प्रभावकारी कार्यान्वयन र त्यसको प्रतिफल कस्तो हुन्छ त्यसका लागि भने केही समय पर्खनै पर्छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।
बुद्धिजीवीले स्थानीय तहको निर्वाचन घोषणापत्रमा जनप्रिय कार्यक्रम समावेश गर्न नेपाली कंग्रेसलाई सुझाव दिएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार भएको छलफलमा विभिन्न क्षेत्रका विज्ञले स्थानीय तहको अधिकार, क्षमता अभिवृद्धि, युवा केन्द्रित तथा आर्थिक क्षेत्र र सेवाका विषयमा ठोस नीति र कार्यक्रम सहितको घोषणापत्र ल्याउन सुझाव दिएका हुन्। कंग्रेसले मधेसलाई लक्षित गरी स्पष्ट दृष्टिकोण राख्नुपर्नेमा पनि उनीहरूको जोड थियो। प्रमुख प्रतिपक्षी एमाले लोकप्रिय नारा र कार्यक्रमका साथ निर्वाचनमा होमिने भन्दै उसलाई कमजोर बनाउने मुद्दा घोषणापत्रमा आउनुपर्ने उनीहरूको भनाइ थियो।
So many popular कार्यक्रम we can create, we can recommend. गएर गाउँमा हामीले बोल्दाखेरि, उनीहरूको भोट माग्दाखेरि हामीले के गर्न सक्छौँ भने, मेरो बरु अनुरोध के छ भने, जो मान्छे कमिटेड छ पार्टीको कार्यकर्तासँग, कार्यक्रमसँग, त्यस्ता त्यस्ता इन्टेलेक्चुअल्सहरूलाई पनि राजनैतिक नेताले बोलेको फोरममा गएर उनीहरूलाई पनि बोल्न दियो भने उनीहरूको पनि सर्टेन क्वालिटीले त्यसलाई भ्यालु एड गर्छ हामीले भोट माग्ने हाम्रो स्ट्रेन्थमा। त्यस कारण यो जटिलताको कुराहरू, तथ्याङ्कको कुराहरू मात्रै गर्न चाहेको होइन, तर त्यसको पनि केही अर्थ चाहिँ छ।
छलफलमा कंग्रेस सभापति शेरबहादुर देउवाले लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचन अपरिहार्य रहेको दोहोर्याउँदै घोषणापत्रले राष्ट्रिय आवश्यकता र जनताको चाहना सम्बोधन गर्ने आश्वासन दिएका थिए। सभापति देउवाले गाउँ गाउँमा गएर पार्टीको पक्षमा जनमत निर्माण गर्न कार्यकर्तालाई निर्देशन पनि दिएका थिए।
भने नेपाली काङ्ग्रेसको विजय हुनु जरुरी छ। त्यसका लागि अहिलेको बेला चाहिँ नि खास गरी लोकतन्त्रवादी साथीहरू, प्रजातन्त्रवादी साथीहरूले यो सबै आफ्नै एउटा प्रेस्टिज र आफ्नै प्रतिष्ठाको कुरा र जसका लागि जुन आइडियल्सको लागि तपाईँहरू चाहिँ नि ठाउँ ठाउँ आफ्नो ठाउँमा काम गर्नुभयो, त्यसलाई बचाउनका लागि पनि स्थानीय चुनाव जित्नुपर्ने जरुरी छ।
चुनावी घोषणापत्र तयारीमा रहेको महेश आचार्य संयोजकत्वको समितिले त्यसबारे सुझाव सङ्कलन गर्न पार्टी निकटका बुद्धिजीवी र विज्ञसँग छलफल गरेको हो। यसैगरी समितिले घोषणापत्रका लागि सुझाव लिन चैत 25 गते केन्द्रीय कार्य समिति र संसदीय दलको संयुक्त बैठक बोलाएको छ। चैत मसान्तसम्म प्रारम्भिक मस्यौदा ल्याइने जनाएको समितिले वैशाख पहिलो सातासम्म घोषणापत्रलाई अन्तिम रूप दिइने जनाएको छ। मधेसी जनाधिकार फोरम लोकतान्त्रिक, राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक र दलित जनजाति पार्टीबीच एकता भएको छ। काठमाडौँमा बुधबार आयोजित कार्यक्रममा विजय कुमार गच्छेदार नेतृत्वको फोरम लोकतान्त्रिक, शिवलाल थापा नेतृत्वको जनमुक्ति र यशोदा कुमारी लामा नेतृत्वको दलित जनजाति पार्टीबीच एकता घोषणा गरिएको हो। एकतापछि पार्टीको नाम नेपाल लोकतान्त्रिक फोरम राखिएको छ भने अध्यक्ष विजय कुमार गच्छेदार नै छन्। एकीकृत पार्टी राष्ट्रव्यापी बनाई हिमाल, पहाड, तराई, मधेसलाई एक सूत्रमा आबद्ध गर्न क्रियाशील हुने एकता घोषणा सभामा नेताहरूले जानकारी दिए। एकीकरणपछि लोकतान्त्रिक फोरम संसदमा 17 सदस्य सहित पाँचौं शक्ति भएको छ। संसदमा तत्कालीन फोरम लोकतान्त्रिकको 14, जनमुक्ति पार्टीको 2 र लामा नेतृत्वको दलित जनजातिको 1 सिट थियो। यसअघि 15 सिटसहित उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम पाँचौं स्थानमा थियो। निर्वाचनमा थ्रेसहोल्डको व्यवस्था गरिने भएपछि साना दल एकीकरण प्रक्रियामा लागेका हुन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको लाहोरमा आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार आत्मघाती आक्रमणकारीले जनगणनाको टोलीलाई लक्षित गरी विस्फोट गराएको हो। विस्फोटमा ज्यान गुमाउने मध्ये 4 जना हुन्। घटनामा 20 भन्दा बढी घाइते भएका छन्। पाकिस्तानमा पछिल्लो 2 दशकपछि जनगणना हुन लागेको हो। अबको पालो एभिन्युज आर्ट मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
सामान्यतया आज देशभरको मौसम सफा रहनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पूर्वी तथा मध्य क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्नेछ। पश्चिमी क्षेत्रका केही स्थानमा भने हल्का वर्षा हुने महाशाखाले जनाएको छ। आज काठमाडौँको अनुमानित अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:24 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। यसपछि कार्यक्रम व्यक्ति विषय र विशेषका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।